दाइलाई मैले भोलि दिदी आफ्नो सस्तै रहेछ, यस्तो मजाले बनाउनुहुन्छ दाइले। हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु होइन। अहिले चाहिँ म यसो पाटनतिर निक्लेको। अहिले मङ्गल बजारबाट के अरे भित्र छिरिसकेँ म होइन। अनि धेरै भयो यो पाटन नआएको पनि। अनि पाटन चाहिँ हल्का फुल्का यसो घुमौँ भनेर आएको छु होइन। 1-1.5 वर्ष भयो नआएको। अनि यसो छिर्दिउँ नि त भनेर चाहिँ मङ्गल बजारबाट म भित्र छिरेको छु। अनि म चाहिँ यतातिर मन्दिरतिर जान्छु होला होइन। के के हुन्छ तपाईँलाई देखाउँला। अनि बिहान के भन्छ चिया मात्र खाएर आएको, हल्का यसो भोक पनि लागेको छ होइन। के खानुपर्ने हुन्छ अब हेरौँ के के हुन्छ साथीहरू है। यहाँबाट चाहिँ म सिधै अगाडि निक्लिन्छु अनि त्यो मन्दिरतिर यसो एक्सप्लोर गराउँछु तपाईँहरूलाई होइन। तपाईँहरूलाई म हल्का घुमाउँछु के के छ हेर्नुहोस् है। यो चाहिँ यता साइड चाहिँ मङ्गल बजार पर्छ। मङ्गल बजारबाट म सिधै भित्र छिरेर चाहिँ भित्र आएको है। खाजा घरहरू पनि टन्नै रहेछ यहाँ खाजा खाने चाहिँ। अहिले चाहिँ बिहानको समय भएर हो कि त्यति होटलहरू पनि खोलेको छैन होइन। अहिले यहाँको लगभग 8:45 भयो। बेलुकातिर चाहिँ रमाइलो हुन्छ जे होस्। यो एरिया चाहिँ यता हो, यताबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ है। ढोकाहरू हेर्नुहोस् है, पुरानो पुरानो डिजाइनले चाहिँ राखेको रहेछ, पुरानो पुरानो डिजाइनहरू साथीहरू। यताबाट गयो भने त मेन रोड पुग्छ होइन साथीहरू। यता चाहिँ अब मन्दिर पुग्छ है साथीहरू। म तपाईँहरूलाई हल्का यसो घुमाउँछु ल, तपाईँहरू पनि दर्शन गर्नु होला, म पनि दर्शन गर्छु तपाईँहरूलाई पाटन मन्दिर है। ल हेर्नुहोस्, यहाँ चाहिँ यसो मजाले नासपातीहरू आमाहरूले बेच्दै हुनुहुन्छ है। त्यही हो साथीहरू। अनि अब यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो हल्का टेम्पल। मैले चाहिँ मास्क नै हल्का फुल्का धुलो उडेको छ, त्यही हो साथीहरू। ल यहाँ क्याफेहरू रहेछ, cafe do temple, rock shop है साथीहरू। यो चाहिँ यसो कफी सपहरू रहेछ यतातिर। यो मन्दिर भइहाल्यो, पाटन दरबार मन्दिर, मेन मन्दिर चाहिँ यही हो साथीहरू। ल हेर्नुहोस्, पाटनतिर आएपछि त हल्का यसो घुम्नु परिहाल्यो है, यसो घुमौँ। ल हेर्नु, यहाँ चाहिँ टुरिस्टको आइटमहरू बेच्न राखेको रहेछ, खुकुरीको आइटमहरू छ, बालाहरू भयो, युनिक युनिक सामान बेच्नुहुन्छ बाजेहरूले। पुरानो यहाँ चाहिँ ढुङ्गे धारा छ के अरे। ल हेर्नु, ढुङ्गे धारामा गएर पानी पनि खान मिल्छ। म चाहिँ तल गएर के भन्छ, तल गएर पानी खानु पऱ्यो साथीहरू। ढुङ्गे धाराको पानी खानु पऱ्यो नि त, पाटन ढुङ्गे धाराको होइन। यसो हल्का पानी खाउँ, कस्तो हुन्छ हेरौँ। ए म चाहिँ पानी खान ओर्लेँ है साथीहरू। ढुङ्गे धाराको पानी खानु पऱ्यो नि त पाटनको होइन। मलाई पहिले थाहा थियो यहाँ ढुङ्गे धारा छ भनेर चाहिँ, तर आएको चाहिँ थिएन। पानी चाहिँ पिउनुहुन्छ होला यहाँको पानी पनि थोरै। सर अलिकति पानी पिउँ है। पानी पिउनुहुन्छ होइन? के हुन्न नि?
सबैले पिइरहेको छ।
हो है, ल ठिक छ। ल साथीहरू, म चाहिँ यहाँ पानी पिउनु पर्ने हुन्छ थोरै।
यो पक्कै पनि बाँसुरीबाट आएको हो। झन्डा लिएर आउँदै हुनुहुन्छ होइन?
हजुर, जुगा जुगा आउँछ यहाँ? चिसो है पानी। म त फर्स्ट टाइम आएको त्यही भएर। ल पानी पनि खाइयो साथीहरू है। बाजेले पानी खायो भने चाहिँ रुगा लाग्छ अरे यहाँको, चिसो अरे नि पानी, त्यही भएर। ल अब यहाँबाट सिधै मन्दिरै मन्दिर छ साथीहरू, हेर्नु है। यो चाहिँ पुरै गल्ली रहेछ यहाँ साथीहरू। यो चाहिँ होटल सोटेल होला साइड साइडमा, लुज क्याफेहरू रहेछ, रेस्टुरेन्टहरू रहेछ है। चिया खानु पर्ला जस्तो। चिया पाउँछ? पाउँदैन? चिया पाउँछ यहाँ? ए, चिया दिनु न। चिया अनि के पाउँछ? मालपाहरू?
मालपा छ, आलु छ,
अरू के छ नास्तामा? यति मात्र हो?
अरू सबै
चिया र मालपा खाउनु त यहाँ बस्दा हुन्छ?
हजुर चिया एउटा मात्रै दिनु। म चाहिँ यहाँ चिया खान आएको, यहाँ बस्ने ठाउँ रहेछ पाटनको माल्पा दामी। माल्पा नआएको पनि धेरै भयो। म चाहिँ यहाँ रोड साइडमा रहेछ होइन, कति खोजेको चिया दोकान भेटेन, बन्द रहेछ। अहिले चाहिँ म यहाँ मन्दिरको अगाडि चिया खाइरहेको साथीहरू। माल्पा चेक गर्नु पऱ्यो कस्तो रहेछ। हामीले बच्चामा धेरै खान्थ्यौँ माल्पा, त्यो बच्चाको याद दिलाउँछ कि बचपनमा हामी धेरै खान्थ्यौँ माल्पा सेल रोटीहरू। अहिले चाहिँ जति एज भयो अलिक कन्ट्रोल गर्दै गइरहेको छ चिल्लो होइन, त्यही भएर साथीहरू। ल माल्पा चाहिँ दामी लाग्यो साथीहरू मलाई, हेर्नु मिठो रहेछ। दिदी अर्को एउटा दिनु माल्पा, माल्पा एउटा दिनु अर्को। दाइले चिया पनि ल्याइदिनु भयो। दामी छ यार, मसलाहरू हालेर छ, मिठो छ। काठमाडौँतिरको भन्दा चाहिँ पाटनको चिया सही लाग्यो मलाई। पाटन भयो भने काठमाडौँ त हो नि होइन, उतातिरकै हाम्रो एरियातिर खाना चाहिँ त्यति मिठो लागेको थिएन, यो यहाँ आएर खाएको चाहिँ दामी लाग्यो मलाई। बाहिरकै बाहिरको चिया कुरा गरेँ मैले, घरमा बनाएको त झन् दामी भइहाल्यो होइन, मैले बाहिरको कुरा गरेँ साथीहरू है। एकदम मिठो। ए यसलाई मङ्गल बजार भन्छ हो, यसलाई मङ्गल बजार भन्छ, मङ्गल बजार, मङ्गल बजार भन्छ यसलाई पनि। ल दाइ कति भयो?
माल्पा तिनवटा।
हजुर 60 भयो, सस्तै रहेछ, धेरै महँगो रहेछ, सस्तै रहेछ। चिया चाहिँ मिठो लाग्यो, चिया माल्पा, चिया माल्पा मिठो लाग्यो कि। बिहान जहिले खुल्छ यहाँ, बिहान जहिले खुल्छ होइन, जहिले हुन्छ है, यहाँ देखाएको थिएन।
जहिले
ल यस्तो मजाले बनाउनुहुन्छ दाइले, मिठो रहेछ।
अरू अरू भेराइटी हुन्छ, जहिले हुन्छ।
हस् त म भोलि पनि आउँछु है, साथीहरू लिएर आउँछु। ल दाइले धेरै सस्तो गर्नुभयो यार, जम्मा 60 रुपियाँ। ल ठिक हो, चिया त्यस्तो मिठो यार, यस्तो मिठो चियाको 60 रुपियाँ यार। के अरे चिया तिनवटा खाएँ, ए चिया एउटा अनि माल्पा तिनवटा खाएको, जम्मा कति रे 60 रुपियाँ यार, धेरै सस्तो हो नि यार। दाइलाई मैले भोलि पनि आउँछु भने अब भोलि त अब कहाँ, अब हेरौँ, जहिले पनि आउनु त भएन यहाँसम्म होइन। अब यहाँ त्यहाँ मैले एक ठाउँमा समोसा पनि देखेको थिएँ कि, समोसा, अब समोसा पनि खानुपर्ने हुन्छ, एउटा मात्र खान्छु, धेरै खान्न, चेक गर्छु कस्तो रहेछ। त्यहाँ मैले बनाइरहेको देखाएको थिएँ कि। बाइकहरू पनि भित्रभित्र पनि पार्किङ त गर्दो रहेछ यहाँ, गाडी मैले यतै ल्याएको पनि हुँदो रहेछ क्यारे, उता टाढै रोकेँ मैले। यहाँ पाउँछ माल्पा। समोसा लानु पऱ्यो। दाइ समोसा कति हो?
30 रुपियाँ।
30 रुपियाँ भनेपछि तिनवटा हालिदिनु न, प्याक गरिदिनु न तिनवटा। यसमा दुइटा मात्रै हालिदिनु, एउटा यहीँ खान्छु म, एउटा यहाँ खानु पऱ्यो, दुइटा लानु पऱ्यो। हस् thank you, thank you. ल म चाहिँ अब लिएँ होइन, यहाँ अगाडि बसेर खानु पऱ्यो कि साथीहरू, मजाले टक्क यहाँ बसेर खानुपर्ने हुन्छ। ल फेरि यहाँ भ्यू हेर्दै खानुपर्छ साथीहरू। मौसम चिल छ, फेरि घाम पनि लागेको रहेछ, मजा छ। के अरे काठमाडौँमा चाहिँ त्यति महँगो होइन है, यहाँ पाटनमा त मलाई धेरै सस्तो लाग्यो खानेकुरा चाहिँ। चिया चाहिँ यस्तो दामी लाग्यो। अनि के भन्छ, अब पाटन आयो भने चाहिँ म त्यही दाइकोमा जान्छु खानलाई। समोसा पनि दामी रहेछ साथीहरू त। आजको ब्रेकफास्ट पनि भयो, घुमघाम पनि भयो। यो मन्दिर चाहिँ बबाल रहेछ ल।
माथि पुरै पित्तलको रहेछ गजुर, साइड साइड पनि पित्तल रहेछ। आजको भ्लग यति नै है। जस्ट म चाहिँ रुममा आइसकेँ। ट्याक्क म रुममा नि आउनु, पानी पनि पऱ्यो हल्का फुल्का है, न त दह्रो भिजाउँथ्यो होला। अर्को भ्लगमा भेटौँला। See you in the next vlog. Bye bye. Jay Nepal.